विहानै आनन्द आउँछ। भजन सङ्ग्रह 30 अध्याय 5 पद। हाम्रो जीवनमा कहिले सुख त कहिले दुःख आउनु स्वाभाविक हो। हामी श्रापित संसारमा श्रापित शरीर लिई जिरहेका छौँ। विभिन्न घटीकमीहरू, अस्वस्थता, आर्थिक अभाव आदिले हाम्रो जीवन कष्टकर बनाइदिन्छन् अनि हाम्रो जीवन रुवाईले भरिन्छ। तर परमेश्वरका जनहरूको जीवन अनुभव फरक हुँदछ, हुनुपर्दछ। हो, त्यहाँ कठिनाइहरू हुन्छन्, आँसुहरू हुन्छन्, तर परमेश्वरका जनहरूको ठुलो आशा छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँ सधैँ हाम्रो पक्षमा हुनुहुन्छ। रुवाई सधैँ रहने छैन। भजन सङ्ग्रह 30 अध्याय 5 पदमा लेखिएको छ, किनकि उहाँको क्रोध त क्षणभरको मात्र हो, उहाँकै निगाहमा जीवन छ। रुवाई रातभर रहला, तर बिहानै आनन्द आउँछ। तपाईँ र मेरो जीवनमा परमेश्वर कार्य गर्नुहुन्छ। सबै परिस्थितिमा उहाँको उद्देश्य छ। हामी ढुक्क हुन सक्छौँ कि सबै मिलेर भलाइ हुनेछ। निश्चय रातको अन्त्य हुनेछ, बिहान आउनेछ। निश्चय रुवाई रोकिनेछ, आनन्दको उदय हुनेछ। हाम्रो कठिनाइको अवस्था सधैँ रहँदैन। उहाँले हामीलाई ती जटिल र कष्टकर समयहरूमा पनि सिकाउनुहुन्छ, हामीलाई अझै खार्दै लानुहुन्छ अनि जटिलताको समय सकिएपछि हाम्रा ती आँसुहरू हाँसोमा बदली हुन्छन्। यदि जीवनभर नै हाम्रो अवस्था कष्टकर भए तापनि जब एक दिन धार्मिकताको घाम उदाउने बिहान आउँछ, हाम्रा आँसुहरू सदाको लागि पुसिनेछन् अनि सदाको लागि आनन्द सुरु हुनेछ। साँच्चै रुवाई रातभर रहला, तर बिहानै आनन्द आउँछ।